अहिले सामाजिक सञ्जालमा let's expose भन्ने ट्रेन्ड खुब उडिरहेको छ र जनताको दुःखको बारेमा र केहीका विलासी जीवनको बारेमा खुब देखाएको देख्न सकिन्छ। यो ट्रेन्ड चाहिँ पक्कै पनि 16 वर्षदेखि 21 वर्षदेखिका त्यो तातो रगत भएका युवाहरूले गरेको पक्कै हुनुपर्छ। अहिलेको न्यू जेनेरेसनले काम गर्नुपर्छ भनेपछि गर्नैपर्छ, विकास गर्नुपर्छ भनेपछि गर्नैपर्छ, आफूले तिरेको ट्याक्सको सही सदुपयोग हुनैपर्छ भनेर पुरै आवाज उठाउन खोज्छ। उनीहरू कसैको भ्रममा बस्नै खोज्दैन। सोसल नेटवर्किङ प्लेटफर्म खोजेर हुन्छ कि कसैले केही भन्छ भने त्यसलाई तुकातु सर्च गरेर च्याट जिपिटीलाई सोधेर हुन्छ कि इन्टरनेट सर्भरमा पुरै खोजेर हुन्छ कि पत्ता लगाइहाल्छ र त्यसको क्रिटिसाइज गरिहाल्छ क्या, खण्डन गरिहाल्छ। अब हामी त 32 वर्षको उमेरतिर लागिहाल्यौँ, तर अहिलेको न्यू जेनेरेसन जति पनि युथहरू छ नि, उनीहरू कसैले भ्रम फैलाएर कसैले त्यो हावादारी कुरा गरेर लट्याउनै सक्दैन। उनीहरू त्यस्तो एक्टिभ र हुनुपर्छ भनेपछि हुनुपर्छ, गर्नुपर्छ भनेपछि गर्नुपर्छ भन्ने यस्तो डिटर्मिनेसन बोकेर अघि बढेका छन् क्या। अब हाम्रा बुवा पुस्ता, अङ्कल पुस्ताहरू त पार्टीगत भए, उनीहरू कतै न कतै इन्गेज भए, हामी पनि केही समय बरालियो। तर अहिलेको यो युवा पुस्ता चाहियो, हुनु पर्यो भन्ने खाले पुस्ता छ। नेपालमा क्रान्ति रिभोल्युसन हुन्छ भने यही पुस्ताले गर्छ। अब हाम्रो पुस्ता त सबै बाहिर गइहाले। अब हुन त त्यो पुस्ता, यो नयाँ पुस्ता पनि जाने तर्खरमा छ, तर काम नहुँदा भनेको नहुँदा फेरि चाहिँ पुरै एग्रेसिभ भएर बसेको देख्न सकिन्छ। त्यही माथि अहिले सोसल मिडियामा प्रतिबन्ध लगाइदियो सरकारले, अहिले झन् एग्रेसिभ भएको छ यो पुस्ता। हुन त यो ट्रेन्डले पुरै व्यापकता लिइरहेको छ, पुरै फ्लो भइरहेको छ होइन। जनताको दैनिकी र उनीहरूको प्रगति होस् र जनतालाई शिक्षा, स्वास्थ्य, रोजगारमा चाहिँ सरकार छ भन्ने अनुमति होस्, आफ्नो करको सदुपयोग होस् भनेर आवाज उठाइरहेको जस्तो यो ट्रेन्डले देखाउँछ। र नेपालमा चाहिँ ट्रेन्ड फैलिन्छ, तर सडकमै आउन चाहिँ मान्छेहरू त्यति आउन सक्ने स्थिति चाहिँ म देख्दिनँ। तैपनि यो ट्रेन्डको बारेमा चाहिँ तपाईँहरू के भन्नुहुन्छ? के यो ट्रेन्डले व्यापकता लिएर केही ठुलै उग्रै के गर्ला त, या 2-4 महिना चल्छ त्यसपछि फास्स फुस्स हुन्छ? तपाईँलाई के लाग्छ?